डिले हुने विभिन्न कारणहरू छन् के। पहिलो कारण नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरी, मार्च 4.5-5 महिना त तपाईँको फगै लाग्छ यहाँ काठमाडौँमा। त्यो फग लागेपछि बिहान 6 बजे 6:30 बजे डिपार्चर हुने प्लेन 8 बजे डिपार्चर या 9 बजे डिपार्चर हुने बित्तिकै सबै पुस पुस भएर त्यो राति 9-10 बजीसम्म हुन्छ, सबै डिले हुन्छ। अर्को कारण 62 वर्ष पुरानो एयरपोर्ट कमसेकम यसै धानिरहेको छ र त्यो 62 वर्ष अगाडि कुन नम्बर अफ फ्लाइट्सको लागि बनाइएको थियो, आज कति नम्बर अफ फ्लाइट उडिरहेको छ। ट्याक्सीवेबाट जहाज जाँदैन, एउटा इन्टरसेक्सनबाट रनवेमा छिरेर ट्याक्सीवे भएर अनि जान्छ। भनेपछि त्यहाँ हरेक फ्लाइट चाहिँ नि नर्मल अवस्थाभन्दा 4-5 मिनट 5-7 मिनट ढिलो हुन्छ जुन पाइलअप हुन्छ। तेस्रो कुरा त तपाईँको भिभिआइपी मुभमेन्ट पनि हो। भिभिआइपी मुभमेन्टको जुन तपाईँको नोटामको कन्टेक्स्ट छ, अब त्यो किन नोटाम गरियो? अब उडिराखेको प्लेनलाई तपाईँको कसैले मिजाइल्सबाट आक्रमण गर्छ कि या तल के कारणले त्यो नोटाम हो, त्यसको पनि तपाईँको चियो चर्चो हुनुपर्छ। किनभने भिभिआइपी मुभमेन्ट डोमेस्टिकमा उड्दाखेरि नोटाम नहुने, इन्टरनेसनल उड्दाखेरि चाहिँ तपाईँको नोटा। अब हिजोकै दिनमा हाम्रो एउटा फ्लाइट विराटनगरमा क्यान्सल भयो, किनभने त्यो पाइलटको तपाईँको ड्युटी our नाग्यो। 11 घन्टाभन्दा बेसी पाइलटले ड्युटी our गर्न पाइँदैन, रिपोर्ट गरेदेखि अन्तिम उडान नसकुन्जेल उसको नाग्यो। किनभनेदेखि नोटाम तपाईँको चाहिँ नि 15 मिनट गरिदियो, 45 मिनट चाहिँ काठमाडौँ एयरपोर्ट बेलुका चाहिँ नि होल्ड गरिदियो, के अरे नोटाम गरिदियो। अब सम्पूर्ण प्लेन जति इन्टरनेसनल छन् आकाशमा उडायो उड्यो, हाम्रो भैरवाबाट आउने प्लेन 1.5 घन्टा आकाशमा उड्यो। त्यस कारण यो नोटामको विषय के हो, यसमा तपाईँको सम्बन्धित मान्छेहरूले बसेर यो सेफ्टी कन्सर्न के हो या सेक्युरिटी कन्सर्न के हो, त्यो चाहिँ नि आम जनताको अगाडि ल्याउनै पर्छ भन्ने मेरो चाहिँ नि व्यक्तिगत धारणा। चाइनिज प्रेसिडेन्ट आउनुहुन्छ, 23 वर्षमा एकचोटि आउनुहुन्छ, 24 वर्षमा एकचोटि आउनुहुन्छ, उहाँको सरोकारका विषयहरू होला नि सबै ठिक छ, तर हाम्रा नेताहरू बाहिर जाँदाखेरि जहिले पनि नोटाम होइन। त्यसकारण यस विषयमा चियो चर्चो हुनु एकदम जरुरी छ। एउटा कारण चाहिँ यो पनि हो, महिनाको एभरेजमा दुइटै भए पनि 2 दिन त डिले भयो नि त, र त्यसको इम्प्याक्ट के गर्छ भोलिपल्ट जस्तै चाइनिज प्रेसिडेन्टको त्यो जुन फर्किँदाखेरि 1 घन्टाको नोटाम 3 घन्टा 3.5 घन्टा फैलियो, बढ्यो। त्यो नोटामको कारणले गर्दा हाम्रो फ्लाइटहरू क्यान्सल भयो र त्यो जनकपुरको इन्सिडेन्ट त्यो कारणले भयो। 5वटा फ्लाइट राख्नु परेको थियो, प्यासेन्जर सबै फ्लाइट नराखेर भएर अन्त डिले भइहाल्छ नि। र अन्तिम कारण हाम्रो जहाजहरू टेक्निकल हुँदाखेरि, टेक्निकल जहाजलाई त उडाउनु भएन नि, टेक्निकल हुन्छ, मसिनरी कुरा हो, सामान बिग्रेला के होला कसो होला, त त्यो कुरालाई चाहिँ हामीले खबर चाहिँ गरिरहेका छौँ। सबै प्यासेन्जरले त्यसलाई एक्सेप्ट गरेर के बस्नु पऱ्यो भने डिले चाहिँ हुन्छ। एउटा पर्टिकुलर फ्लाइट कति डिले हुन्छ भने जहाज एयरपोर्टमा छ, अब त्यो जहाज चाहिँ नि कतिखेर उठ्छ हामीलाई नै थाहा छैन, न त एटिसीलाई थाहा छ, न त तपाईँको एयर ट्राफिक कन्ट्रोललाई नै थाहा छ। त्यो सिस्टमेटिक तपाईँको चाहिँ नि व्यवस्थापन छैन। तपाईँहरूले नै देखिराख्नु भएको छ कि प्लेनमा गएर आधी घन्टा 1 घन्टा 1.5 घन्टासम्म प्लेनमै बसिराख्नु भएको छ। हामीले चाहिँ नि तपाईँलाई एक्सटर्नल एसी पनि लगाइदिएका छौँ, प्लेनमा एक्सटर्नल एसी राखेका छौँ, त्यो ठुल्ठुला जुन त्यो एसीहरू राखेका छौँ, खाना दिन्छौँ, सबै दिन्छौँ, किनभने टर्मिनलमा कुर्नुभन्दा त प्लेनभित्र कुर्न सुविधाजनक हुन्छ भनेर राखेका छौँ। अब त्यो 10 मिनटमा पनि उड्न सक्छ, त्यो 1.5 घन्टामा पनि उड्न सक्छ। अब 1.5 घन्टा उड्यो भने अर्को फ्लाइट त्यसै नै इम्प्याक्ट पार्यो। अब हामीले जहाजको बिचमा चाहिँ ग्याप पनि राखेका छौँ, फ्लाइटको बिचमा 1 घन्टा 1.5 घन्टाको ग्याप पनि राखेका छौँ। अब त्यो 15 मिनट उड्यो अर्को फ्लाइट अन टाइम भयो। अब यहाँबाट सिमरा उठ्छ, अब सिमरा ओभरहेड ट्राफिक एकदम हेभी हुन्छ, सिमरा 11 मिनटमा सिमरा पुग्छ, 1 घन्टापछि मात्र उडाउ है भनेर इन्फर्मेसन आउँछ। अब के कसरी इन्फर्म दिने? इन्फर्मेसन दिन सक्ने अवस्था भएदेखि त हामीले उहिले दिन्थ्यौँ। एप्समा चाहिँ हामीले राखेका छौँ, हाम्रो बुद्ध एयरको एप्समा चाहिँ नि त्यही पनि त्यही एयरपोर्टबाट म्यानुअली यो फ्लाइट सम्भावित डिले यति भनेर हामीले मिनिमम त्यो डिलेको एउटा अवस्था हामी सिर्जना गरिरहेका छौँ। तर डिलेलाई हामीले सिस्टमेटिकली फोरकास्ट गर्न सक्दैनौँ, किनभने यो तपाईँको अक्टोबरदेखि मार्चसम्म यो एउटा नर्मल प्रोसिडियर प्रोसेस हो अब नेपालको टिआइएमा चाहिँ नि, र त्यसलाई चाहिँ नि डाइजेस्ट गरेर नै अब प्यासेन्जरहरू आउनुपर्छ, एउटा कुरा। दोस्रो कुरा चाहिँ के भनेदेखि यो वास्तुस्थिति हुँदाहुँदै पनि एउटा सानो तब्का प्यासेन्जरहरू चाहिँ नि नेतागिरी र तपाईँको चाहिँ विरोध गर्ने, अब देशमा के भइरहेछ, कसो भइरहेछ, कहाँ के भइरहेछ त्यो थाहा छैन। जावलाखेलबाट एयरपोर्ट पुग्नलाई कहिले 2 घन्टा तपाईँ गाडीमै डिले हुनुहुन्छ, त्यो चाहिँ के पनि मतलब छैन। एयरपोर्टमा गएर 1 घन्टा 2 घन्टा डिले भएपछि पिटुलाई जस्तो गर्नुहुन्छ हाम्रो कर्मचारीहरूले। एउटा सानो समय एउटा फ्लाइटमा हार्डली 1-2 जना निस्किन्छन्। अब त्यो प्यासेन्जरसँग कसरी डिल गर्ने? संयमता ल अर्को गाला, तपाईँको गान्धीजीले भन्नुभएको जस्तो अर्को गाला थाहा भएन अर्को गाला पड्काइन्छ त्यहाँ। त्यसै कारण अब जस्तो जस्तो देश त्यस्तै त्यस्तै भेषमा हामीले ट्रिट गर्नुपर्ने अवस्था छ। अधिकांश प्यासेन्जरले बुझ्नु भएको छ, सबै कुरा बुझ्नु भएको छ, उहाँहरू चुपचाप लाएर बस्नुहुन्छ। तर दुईजना चाहिँ नेता निस्किदिनुहुन्छ, तिनजना नेता निस्किदिनुहुन्छ, अनि त्यहाँ समस्या आउँछ। सांसदको केसमा चाहिँ खासै भनेदेखि त्यसमा म धेरै कमेन्ट गर्न चाहदिनँ। हाम्रो तर्फबाट खास केही पनि त्यहाँ त्रुटि छैन। डिले हो, अब डिले त तपाईँको अघिल्लो दिन जुन प्रेसिडेन्टको कारणले गर्दाखेरि आधी फ्लाइट क्यान्सल भएको थियो, त्यो भोलिपल्ट सबै 60वटा फ्लाइट गऱ्यौँ त्यो दिन हामीले, 60वटा कि 65वटा फ्लाइट गऱ्यौँ भोलिपल्ट। त्यो कारणले गर्दाखेरि डिले भयो त्यहाँ। अब त्यो डिलेलाई त्यही कारणै बताइयो, सबै कुरा गरियो, अब जे जे त्यहाँ फेसिलिटी दिनु पर्ने सबै कुरा गरियो। तर त्यो एउटा किसिमको सस्तो तपाईँको व्यवहार देखाउने ठाउँ भएको छ एयरपोर्ट। अब सायद त्यो अब यो अस्तिको सांसदको प्रकरण र अस्ति त्यो एनआरएनको पनि एउटा प्रकरण 50,000 फाइन साइन लगाएको अरे, त्यसले गर्दा अलिकति सचेत चाहिँ अब नेपाली जनता हुँदैछन् होला। अस्ति मन्त्रीज्यूको प्रकरण त्यसले गर्दा अलिकति सञ्चार मन्त्रीज्यूको कारणमा हामीले के भनेको थियौँ भनेदेखि वेदर थियो, म्यासिभ वेदर थियो, त्यो तपाईँको विन्डोबाट हामी पेनिट्रेट गरेर तुरुन्तै फर्किनु पर्ने थियो। त्यसै कारण हामीले नकुर्या हो त्यतिखेर। रिक्वेस्ट गरियो, तर हामीले त्यो रिक्वेस्ट कर्तालाई हामीले के भन्यौँ भने कुरेपछि यो 62 70जना या चाहिँ 68जना प्यासेन्जरले नाइट हल्ट गर्नुपर्छ, त्यसै कारण यो बडो दुःख पाउने काम हुन्छ, हामी उड्न पाउनुपर्छ भने हामी उड्या हो त्यो त्यतिखेर। नर्मल अवस्था भए त्यहाँ 10-20 मिनट कुर्थ्यौँ होला हामी। त्यो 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 हाम्रो प्रक्रिया हामीले चाहेर मात्र हुँदैन। अब विभिन्न त्यहाँ संयन्त्र हामी उड्छौँ भनेर त उड्न पाइँदैन नि, त्यहाँ त विभिन्न संयन्त्रले उडाउँछ नि त हामीलाई। नेपालगञ्जको केसमा चाहिँ नि हामीहरूको तपाईँको ती संयन्त्रहरूले पनि काम गरे, नर्मल अपरेसन थियो, लास्ट फ्लाइट थियो, त्यसले गर्दाखेरि त्यो भएको हो। यसै तपाईँको नर्मल प्यासेन्जरको लागि पनि 2-4-5 मिनट कुर्ने गरेको छ, किनभने परिस्थिति नै यस्तो छ।